आजको हाम्रो यो क्लासमा हामीले तपाईहरुलाई पाठ 45 सासिब ओग्वा पढाउँदैछौँ। सासिब ओग्वामा शीर्षक रहेको छ नोङजाङमुल छेबे। उच्चारण नोङजाकमुल होइन, जाङमुल हुन्छ है। ग चाहिँ नि ङमा चेन्ज भएर नोङजाङमुल हुन्छ। अब यो नोङसा भनेको कृषि भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ है। नोङसा भनेको कृषि। अब नोङजाङमुल भनेको कृषिबाट उत्पादन हुने वस्तुहरू, मूल भनेको मूलगणमा भएको मूल सामग्रीहरू भनेपछि कृषिका उत्पादनका सामग्रीहरू भनेर बुझौँ, त्यसलाई चाहिँ बाली नाली भन्न सकिन्छ। र छेबे, छेबे भनेको चाहिँ खेती भनेर बुझ्न सक्नुहुन्छ है। खेती है, उब्जनी गर्नु भन्नलाई चाहिँ नि तपाईँको छेबे, छेबे हादा भनेर पनि भन्छ। भनेपछि बाली नालीको खेती उत्पादनसँग सम्बन्धित चाहिँ नि हामीले पाठ पढ्दैछौँ। यहाँनिर के भनेको छ त भन्दाखेरि इगत्तो ताल्कायो भनेर तादा भन्ने शब्दबाट आयो। तादा भनेको चाहिँ टिप्नु भनेर भन्यो। यो पनि टिप्ने, यो पनि टिपौँ भनेर सोद्धा आनियो होइन, नटिप। छागन गसन ताजी मालको सानसानोवाला नटिप र माल्दा भनेको नगर्नु हो नि ल। खुनगनमान तासे गतमान होइन, गन न हुन्छ है उच्चारण, स गत भए पनि गनमान हुन्छ। खुनगनमान तासे हो अर्थात् ठुल्ठुलोवाला मात्र टिप्नु छ। यहाँनिर के को कुरा गरेको, सुन्तलाको टिप्ने कुरा गरेको जस्तो छ चित्रको अनुसार। अब यहाँनिर हामीले विभिन्न किसिमको व्याकरणहरू पढ्छौँ। यहाँनिर के के छ हामी हेर्दै जाउँ। हेर्नुहोस् यहाँ। अब यो छन्जाक भनेर भनेको त्यही अघि नको त्यो जुन नोङजाङ मूल भनेको थियो नि, नोङजाक अनि मूल हो। नोङ भनेको नोङसा कृषि, अनि यो छन्जाक भनेको चाहिँ खेतीबाली हो कि हो, कृषि खेतीबालीबाट आएको सामग्री भनेर हिसाबमा छन्जाक भनेको चाहिँ खेतीबाली हो। खल्यन हो। हेर्नुहोस् यहाँ, खेतलाई नोन भन्छ, बारीलाई फात भन्छ। इगा लगायो भने फातमा इ लगाएर फाथी हुँदैन, फाच्छी हुन्छ। जसरी खाच्छी हुन्छ नि, हो फाच्छी। जस्तै फाच्छी ताकताके हो भन्यो भने बारी साह्रो छ, बारी कडा छ भनेको ताकताक आधा भनेको हार्ड हुनु अथवा के भन्छ के अरे साह्रो कडा हुनु हो नि त। हो, फाथी हुँदैन, फाच्छी हुन्छ, खाच्छी भएको छ। थपछि इ थको चाहिँ छि गर्नुपर्दछ। बारी र खेतमा फरक भनेको खेत भनेको सिँचाइ भएको पानी राम्रोसँग जानेलाई खेत, नोन र बारी भने चाहिँ खेतीको चाहिँ नि के भन्छ यो सिँचाइको अलिकति पानीको सुविधा राम्रो नभएको, त्यसरी बुझौँ होइन। भिनिल हाउस, भिनिल भनेको खासमा के हो त भन्दाखेरि प्लास्टिक हो कि भिनाइल भनेर भन्छ अङ्ग्रेजी भाषामा। जस्तै हामीले थाहा छ तपाईँहरूलाई, यसरी बुझ्यो भने सजिलो हुन्छ कि तपाईँहरूले पिभिसी पाइप भनेर पढ्नु भएको होला। पिभिसी पाइप, पिभिसी पाइपको फुल फर्म नै पोलिभिनाइल क्लोराइड भनेर। पिभिसी पाइप भने चाहिँ तपाईँले घरमा सबैतिर युज गरेर आउँछ। पिभिसीको चाहिँ नि पाइपको चाहिँ नि तपाईँको भनौँ न फुल फर्म भनेर भन्यो भने पिभिसी भनेको चाहिँ पोलिभिनाइल क्लोराइड, पोलिभिनाइल हो कि भिनाइल, पोली भनेको बेसी हो नि, पोलिमर मोनोमर के के पढायो होला तपाईँहरूले है। भिनाइल भनेको प्लास्टिकको एउटा प्रकार हो भनेर बुझ्न सकिन्छ। अनि क्लोराइड त थाहा छँदैछ। भनेपछि भिनिल हाउस भनेको चाहिँ त्यो प्लास्टिकको घर, ग्रिन हाउस हो। छिजुदे भनेको चाहिँ टेको दिने लट्ठीलाई चाहिँ नि छिजुदे भन्छ। तपाईँहरूले लट्ठी चलाउने लट्ठीलाई मात्तेगी भनेर पढ्नु भयो भने हो त्यहीवाला दे हो भनेर बुझ्नुहोस्। छिजुदे टेको दिने लट्ठी, जुनले चाहिँ सानो सानो बिरुवाहरूलाई टेको दिनुपर्छ नि त्यो। त्यसपछि उल्थारी माङ, यो माङ भनेको चाहिँ तपाईँको जाली, जालीलाई चाहिँ तपाईँको माङ भनेर भनिन्छ। उल्थारी माङ भनेको तपाईँको यो के भन्छ तार जाली भन्न खोजेको। तपाईँहरूलाई चित्रै देखाउँ, त्यहाँनिर चाहिँ उल्थारी माङ भनेको तार जाली, यसलाई उल्थारी माङ भन्छ। यसरी अरू चाहिँ नाइलन साइलनको पनि हुन सक्यो, अनि तपाईँको के भन्छ फलामको पनि हुन सक्यो है, फलामको पनि हुन सक्यो। अब भनेपछि उल्थारी माङ्गल सल्ची आधा तार जाली फिटिङ गर्नु, लगाउनु अथवा छिदा पनि भन्न मिल्छ, फिसथान मालमा सोध्न सक्छ। सिआत भनेको बिउ हो, सियासल पुरिदा भनेको बिउ छर्नु। मोजोङ भनेको तपाईँको बिरुवा हो, मोजोङल सिमता भनेको चाहिँ बिरुवा रोप्नु। सिमताको आयो आयोमा के हुन्छ भाइ बहिनी हो? सिमयो हुन्छ है। आयो आयोमा सिमताको चाहिँ सिमयो हुन्छ। यसलाई चाहिँ अहिले अलिकति सानो बनाउन कति बनाइदिउँ ल। सिमताको आयो आयोमा सिमयो हुन जान्छ। पुरिदाको आयो आयोमा हिजो अस्ति न पनि हामीले भनेको के हुन्छ? पुरिदाको पुर्यो हुन्छ।
त्यसपछि तपाईँको फिरियो भनेको चाहिँ मल हो र खरुम भनेको चाहिँ प्राङ्गारिक मल हो। के हो प्राङ्गारिक मल भनेको? देशी मल हो कि घरमै बनाएको मल हो? प्राङ्गारिक मल भनेको घरमै बनाएको मललाई चाहिँ नि खरुम भनिन्छ।
घरमै बनाएको।
देशी मल अथवा युरिया भन्छ नि, युरिया त एउटा प्रकार मात्र हो के, युरिया त एउटा प्रकार हो। त्यस्तोलाई चाहिँ नि डल्ले के भन्छ, डल्लो मल अथवा गेडा मल भन्छ है गाउँघरतिर हो, त्यसलाई चाहिँ तपाईँको फिरियो भनिन्छ। त्यो मध्येमा युरिया चाहिँ एकदमै धेरै प्रयोग हुने भएर युरिया युरिया भनिदिन्छ होइन। ल, त्यो मल चाहिँ फिरियो भयो। अब हेर्नुहोस्
सर।
हजुर,
विकासे मललाई हो फिरियो भन्ने।
हो, युरिया मल भने चाहिँ बुझिहाल्नु भयो त, बुझ्नु भएन? देशी मल, विकासे मल है। अब हेर्नुहोस्, अघि न मोजोङ भनेको बिरुवा भने नि हो, त्यो मोजोङको जोङ चाहिँ फाजोङ साङ्जा पनि भन्न सक्यो। साङ्जा भनेको बाक्सा भनेर पढेको भनेपछि बिरुवा राख्ने बाकस होइन, अथवा युङमो साङ्जा पनि, युकमो होइन कि युङमो साङ्जा भन्न पाइहाल्यो।
उतै जोडपाटी नै पर्छ।
के भयो, के भन्नुभएको तपाईँले? बुझेन। मोफान भने अघि नकै मोहरू आएको छ है, युङमोमा भएको मो आयो होइन, मोजोङमा भएको मो आयो। फान भनेको त तपाईँको एउटा कुनै पनि प्यान अथवा चाहिँ नि बोर्ड हो नि त होइन। हो, मोफान भनेको चाहिँ बिरुवा हुर्काउन तयार पारिएको स्थानलाई चाहिँ नि मोफान भनेर भन्छ, जहाँनिर चाहिँ हामीले बिरुवाहरू हुर्काउँछौँ। मोनेगिरिल हादा भनेको चाहिँ धान रोप्नु, धान रोप्नुलाई चाहिँ मोनेगी भनिन्छ, मोनेगिरिल हादा। होसु रो होसु अर्थात् चाहिँ होज पाइप मार्फत मुरुल थेदा भनेको पानी हाल्नु, मुरुल छुँदा पनि भन्न सकिन्छ। ठ्याङ्गुन्गी भनेको चाहिँ ट्र्याक्टर है, ट्र्याक्टरलाई चाहिँ कोरियन भाषामा ठ्याङ्गुन्गी हो। रियलमा अङ्ग्रेजी भाषामा ट्र्याक्टर हो के, टिआरएसिटी ट्र्याक्टर हो। अब नेपालीमा ट्र्याक्टर ट्र्याक्टर भन्छ, ठिकै छ है। अनि त्यसपछि होमी भनेको कुटो भइहाल्यो, साप भनेको बेल्चा अथवा साबेल भनिन्छ, खोक्वेङ्गी भनेको गैँती, पेक्की के भनेर भन्छ हो नेपालीमा अर्को शब्द खोक्वेङ्गी भनेको चाहिँ ए यो है, गैँतीलाई चाहिँ पेकलाई चाहिँ के भन्यो खोक्वेङ्गी भन्यो। अब अरू के छ शब्द छुटेको छैन है। ल, अब तपाईँको नौजाङमुल भनेको कृषिका उत्पादनहरू भयो होइन, कृषिबाट हुने उत्पादनहरू। तादा भनेको टिप्नु अथवा झार्नु हो, पोत्ता भनेको उखेल्नु, खेदा भनेको चाहिँ खन्नु। तादाको आयो अयोमा तायो हुन्छ, पोप्ताको आयो अयोमा पोबायो हुन्छ, ब हट्दैन, ब नहट्नेवाला हो यो। खेदाको आयो अयोमा खेयो हुन्छ। खोछु भनेको खुर्सानी हो, ओई भनेको काँक्रो र होबाक भनेको फर्सी। त्यसै गरी फेच्छु भनेको चाइनिज बन्दा, जुन चाहिँ किम्ची बनाउने बन्दा। यदि नेपालमा खाइने बन्दालाई चाहिँ भन्नु पर्यो भने अगाडि याङ थपे हुन्छ, याङ फेच्छु भने चाहिँ नेपालतिर खाइने बन्दा। मु भनेको मुला, मुलालाई मु भनेर भनिन्छ। खोगुमा भनेको सखरखण्डा, स्विट पोट्याटो पनि भन्छ, र खाम्जा भनेको आलु, पोट्याटो भइहाल्यो है। आलुहरू खन्नु पर्नेहरूलाई चाहिँ के भन्यो त भन्दा खेदा भन्यो है। खोगुमारेल खेदा, खाम्जारेल खेदा, मुरुल पोप्ता, फेछुरुल पोप्ता, खोछुरुल तादा, ओइरुल तादा र होबागुल तादा। नात भनेको हँसिया भयो, तर कोरियाको हँसिया अलिकति हामीले नेपालमा देखायो भन्दा थोरै फरक हुन्छ, यस्तो खाले हँसिया है। त्यसपछि तपाईँको खोरानी भनेको जलमृग, मृगको एउटा प्रकार हो है। खोनारी भनेको चाहिँ यस्तो जलमृग भनेर भन्यो। त्यसपछि आप्सागुई भनेको इप्सागुई भनेको पात हो रियलमा, तर त्यसलाई छोटो मिठोमा इप मात्र पनि भन्छ, नामुन निप पनि भन्छ। इप्सागुई भनेको रुखको पात, नामुतकाजी भनेको चाहिँ तपाईँको रुखका हाँगाहरूलाई चाहिँ नामुतकाजी र भनिएको छ है, रुखको हाँगाहरू। नामु अनि खाजीको ठाउँमा अगाडि स हालिदिएको है, नामुतकाजी भनेको चाहिँ रुखको हाँगाहरू। त्यसपछि भाइ बहिनी हो, थुरेठ भनेको ट्र्याक्टर भइहाल्यो है। त्यो ख्यौङ्गी र ट्र्याक्टरमा अलिकति फरक चाहिँ तपाईँको ख्यौङ्गी चाहिँ तपाईँको ऊ यस्तो खाले ट्र्याक्टर भइहाल्यो, जुनले चाहिँ तपाईँको जोत्छ नि, हो त्योवाला ट्र्याक्टरलाई चाहिँ ख्यौङ्गी भन्यो, जोत्नेवाला ट्र्याक्टर है। सामान बोक्ने ट्र्याक्टर त थिरेठ भइहाल्यो। अब केबल थाई भनेको केबल टाई, थाहा छ तपाईँलाई? केबल टाई तपाईँको केबलले बान्ने के, केबल टाई तपाईँहरूले प्रयोग पनि गर्नुभएको होला। ऊ यस्तो केबल टाई जुनले चाहिँ बाँध्छ नि होइन, हो बान्नको लागि प्रयोग गर्ने केबल टाई। अर्को तपाईँको फादा भनेको खन्नु, फाइदा भनेको खनिनु, खनिएको हुनु, इहिरिगीवालामा इ लाग्यो, त्यसरी बुझ्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूको तादा भनेको के हो? टिप्नु, तामक्ता भनेको टिपेर खानु, झारेर खानु भन्ने अर्थ लाग्दछ। र फ्यरेल फेदा भनेको चाहिँ धान काट्नु भन्ने अर्थ। किन फेदा भनेको काट्नु हो, फेदाको आयो आयोमा के हुन्छ त भन्दाखेरि फेयो हुन्छ, फेयो है, फेदा फे अयो त नहोला, फेयो नै हुन्छ जस्तो लागिरहेको छ मलाई। एकचोटि हेरौँ हामीले, सँगै हेरौँ नेभर डिक्सनरीमा। हेर्दा फे अयो हुन्छ, फेयो नै हुन्छ जस्तो लागिरहेको छ मलाई, फेयो फे अयो नै होला त्यसो, फे अयो ओके, फे अयो नै हुन्छ है त। ल नामुरुल फे अयो, ल सरी my bad, कहिलेकाहीँ खासै युज नभइरहने चिजमा झुक्कियो, फे अयो। अनि नमजिदा भनेको लड्नु, ढल्नु, आयो आयोमा नम आयो। अब हेर्नुहोस्, छुँदा भनेको दिनु, पोप्ता भनेको टिप्नु अथवा उखेल्नु होइन, खेदा भनेको खन्नु, फादा भनेको सरी खेदा भनेको तपाईँको खनेर निकाल्ने भइहाल्यो, फादा भनेको त खन्नु भइहाल्यो है त। ल भन्नु फेछुरुल के हुन्छ? अघि भर्खर भनेको फेछुरुल के हुन्छ? पोबायो, पोप्ता गयो। जस्तै के गरेको छ, खाम्जारुल खेगो हिस्सयो भने चाहिँ खन्दैछ, आलु खन्दैछ, यहाँ पोप्तामा चाहिँ पोपको हिस्सा गरिदिउँ है, उखेल्दैछ। अर्को खरुमुल के हुन्छ भन्नुहोस् त? मल दिनु, खरुमुल छुगो हिस्सयो।
सुदा 보고 있어요.
त्यसपछि ताङल खाएको हिस्सयो, ताङल फाको हिस्सयो है त।
하고 있어요.
ल अब त्यसो भए उल्काहादा, उल्काहादा भनेको चाहिँ उल्काहादा는 동사에부터 확실하게 정하지는 않았지만 할 의지가 있음을 나타낸다. 주어는 1인칭이 된다. 주어 भनेको तपाईँको कर्ता, कर्ता चाहिँ प्रथम पुरुष मात्र हुन्छ अरे है, प्रथम पुरुष हुन्छ। प्रथम पुरुष भनेको के हो? म, हामी, जसले बोल्छ त्यो प्रथम पुरुष। छुव भनेको कर्ता। के हो त भन्दाखेरि वाक्सिलहादा भनेको फिक्स हुनु, छङहादा भनेको तय भएको, एकदम मजाले तय नै नभए तापनि हाल उइजी, उइजी भनेको इच्छा, गर्ने इच्छा चाहिँ छ भन्ने अर्थ लाग्छ। हाम्रो बृहत कोरियन व्याकरणमा पनि उल्का हादा भन्ने व्याकरण मजाले दिइएको छ। कहाँनिर छ त भनेर भन्दा पेज नम्बर 140 पल्टाउनुहोस् त, फेक सासिप चोक, फेक सासिप चोक उल्का हादा। मैले त्यही भनेको छ, कुनै अनिश्चित योजना, निश्चित तय भइसकेको छैन, अनिश्चित योजनाको बारेमा सोच्दै गरेको छु वा कुनै कार्य गर्ने सोच बनाइरहेको छु, विचार गरिरहेको छु, मेरो इच्छा चाहिँ छ तर मैले तय गरिसकेको छैन, त्यो गर्नलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि उल्का हादा भन्ने व्याकरणको प्रयोग गर्न। अब यो उल्का हादा भनेको चाहिँ अनिश्चित, निश्चित नभइसकेको योजनाको बारेमा सोच्दैछु, विचार गर्दैछु, सोचिरहेको छु, गरौँ कि भनेर सोच्दैछु हुन्छ। 다음 달부터 수영을 배울까 해요। अर्को महिनादेखि स्विमिङ खेलौँ कि, स्विमिङ सिकौँ कि, पौडी सिकौँ कि भनेर सोच्दैछु, विचार गर्दैछु, यस्तो हो विचार गरेको छु। 이번 주말에 도서관에서 책을 읽을까 해요। यो सप्ताहन्तमा पुस्तकालयमा गएर होइन त्यहाँ किताब पढौँ कि भनेर सोच्दैछु, यस्तो हो। 내일 쇼핑할까 해요। अहिले भोलि सपिङ गरौँ कि भनेर सोचिरहेको छु, यस्तो टाइपको व्याकरण है। ल अब त्यसो भए हाम्रै किताबमा जाँदा के भनेर भन्दा 날씨가 추우니까 오늘은 따뜻한 음식을 먹을까 해요। मौसम चिसो भएकोले आज यसो न्यानो तातो कुरा केही खाउँ कि भनेर सोच्दैछु होइन, त्यस्तो टाइपको। 내일은 밭에 씨앗을 뿌릴까 해요। भोलि बारीमा बिउ छरौँ कि भनेर सोच्दैछु, विचार गर्दैछु। निच्छानान्सी 점심 먹고 뭘 할 거예요? निच्छानान लन्च खाएर के गर्नेछौ? 저는 작업장 청소를 할까 해요। म त कार्यस्थलको सरसफाइ गरौँ कि भनेर सोच्दैछु, भन्दैछु, यस्तो टाइपको। अब हेर्नुहोस्, ओहुएनन 뭘 할 거예요? 오이를 따다 के हुन्छ भन्नुहोस् त?
딸까요?
तालका हेयो होइन, तालका हेयो। म दिउँसो के गर्नेछौ भन्दा यो के भन्छ काँक्रो टिपौँ कि भनेर चाहिँ उ गरेको। नेइरन मोहालका भोलि के गर्नेछौ?
सिमुलका।
हात्थे मोजोङल सिमलका हेयो होइन, 심을까 해요 अर्थात् बारीमा के गरौँ, बिरुवा रोपौँ कि भनेर भनेको।
सिमुलका।
뭘 사실 거예요 के किन्नुहुनेछ भन्दा भन्नुहोस् त। 파종 상자를
살까요?
살까 해요 होइन भन्न खोजेको यो बिरुवा राख्ने बाक्सा यसो किनौँ कि भनेर गर्दैछु। 주말에 뭘 하실 거예요? 비닐 하우스를
설치할까요?
설치할까 해요 होइन, जडान गरौँ कि प्लास्टिकको घर अथवा ग्रिन हाउस पनि अर्को लागि। अब हेर्नुहोस्, 비료를 옮기다 भनेको मल सार्नु, सुरे भनेको चाहिँ नि तपाईँको यो गाडा हो है। 어떻게 비료를 옮길 거예요? 수레로 옮길까 해요 अर्थात् यो गाडाबाट गरौँ कि गाडा मार्फत गरौँ कि सारौँ कि भन्दैछु। ल, 목판을 옮기다 सेम त्यही हो प्रश्न। 어떻게 목판을 옮길 거예요 भन्नुहोस् त।
트랙터로
트랙터로
목판을
목판을 옮길까 해요 यस्तो हो।
옮길까 해요.
ल, 어떻게 감자를 캘 거예요 यसरी गर्थ्यो त।
호미로
어떻게 감자를 캘까 ए सरी 캘 거예요 भनेर सोद्धाखेरि के हुन्छ? होमिरो, होमिरो खेल्का हेयो होइन भन्न खोजेको तपाईँको यो उसले कुटोले उखेलौँ कि भन्ने गरेको। अब के भन्छ, खेदालाई चाहिँ खोतलेर निकाल्ने होइन, टिप्ने। ल, 어떻게 벼를 벨 거예요 के हुन्छ भन्नुहोस् त।
나수로
नासुरो फेरुल 필까요?
벼를 캘까요?
आपको उरो गर्दा नासुरो, नासुरो भेल्का हेयो यसरी हुन्छ। अर्को 어떻게 밭에 물을 줄 거예요?
호수로 밭에 물을 줄까해요?
로 밭에 물을 줄까요?
어떻게 밭에 물을 줄 거예요? कसरी बारीमा पानी दिन्छौ भनेर सोद्धाखेरि होस्रो, के अरे भाइ बहिनी हो, होस्रो छुल्का हेयो अर्थात् होस पाइप मार्फत दिउँ कि भनेर भनेको हो रे। छिन् भने यसमा केही छ?
छैन सर।
सर।
हजुर।
त्यो यसमा त रहेन कि त्यो हजुरले त्यो शब्दहरूलाई चाहिँ छुट्याएर पढाउनु हुन्थ्यो नि, त्यो छङजाक भनेको छ नि, यो छङजाकलाई पनि खेतीबाली भनेर भनेको छ होइन? त्यो अउई वानमा के म अलिकति ढिला आएको थिएँ, त्यो भएर हो कि त्यो केही छुट्याउनु भएको थियो र यसमा?
छैन त्यस्तो केही, छन्जाकलाई त त्यस्तो केही उ नै गरेको छैन। छन्जाक चाहिँ त्यो नोङजाङमुलमा भएको थाक एउटै हो भनेर गरेको है।
ए। हस् सर, हस् हस् हस्।
अब यहाँ पछि हामी थेवा इलमा छ, यहाँनिर के छ भन्दाखेरि दारिन्दु अथवा थारिन्दु भन्दा नि भयो र साजाङनिम साहु दुईजनाको गफ भइरहेछ। थारिन्दुले भन्यो साजाङनिम फाच्छी अन्माङिने इए हो, फाच्छी हुन्छ कि फाच्छी हुन्छ रे भाइ बहिनी हो?
फाच्छी।
फाच्छी, खाच्छीको जस्तै हो नि, थ पछि इ आयो भने थको उच्चारण के हुन्छ रे? छि हुन्छ है। ल छि फाच्छी अन्माङ औमाङी यो ओ साउजी साउ यो बारी त ध्वस्त लतालिङ्ग छ, टाङ्गो फाइको भनेको जमिन पनि खनेको छ कि खनिएको छ? खनिएको छ। खन्नु पो फादा हो त, खनिएको हुनु त फाइदा भनेर पढ्यो नि। भनेपछि जमिन पनि खनिएको छ। अनि नामुत्काजिदुल्दो था फुरजस्यो भनेको रुखका हाँगाहरू पनि सबै भाँचिएको छ भनेर भनेको चाहिँ भाँचिएको छ, फुरजस्यो भनेको छ। अनि त्यसपछि इरन यस्ता, त्यसो इरन भन्ने शब्द चाहिँ 밤에 고라니가 내려와서 열매와 ip사귀를 따먹은 것 같네요 भनेको छ। खान्नेयो, नेयो हुन्छ, न खान, खान्नेयो हुन्छ। अहिले सुन्नुहोस् है, यो यस्तो खोरानीलाई गाली गरेको हो कि भनेको जल के अरे जलमृग भन्न आएछ कि जलमृग भने होइन, त्यो मृगलाई गाली, यस्तो मृग मुला भने जस्तो टाइपको हो कि राति त्यो मृग चाहिँ नि नेरेवास तल झरेर जङ्गलबाट यहाँ बारीमा झरेर, यल्मे भनेको चाहिँ फल हो, फल, फल र इप्साग्वी भनेको रुखका पातहरू तामक्ता टिपेर खाएको जस्तो छ हो यो मृगलाई गाली गर्यो। यगि फोनिका यहाँ हेर्दा त निक्काको कारण, निक्काको दुईटा मिनिङ लाग्छ भनेर हामीले पढाए। एउटा कारण जनाउँछ, छुनिक्का छाङमुनल थादसेयो, जाडो भएको कारणले के भन्छ झ्याल लगाउनुहोस्, त्यो त भयो निक्काको कारण जनाउने पनि हो। अर्को निक्काको भनेको कुनै पनि नयाँ कुरा डिस्कभर गर्नु, नयाँ कुरा पत्ता लाग्नु भनेर पनि पढाएको हो कि होइन भन्नुहोस् त हामीले, हो कि नै? हो नि।
हो सर।
मैले यसको उदाहरण एउटा राम्रो दिएको थिएँ। घरमा प्रवेश गर्दा छिबे 들어가니까 친구들이 모여 있었어요। यसलाई नेपालीमा ट्रान्सलेट गर्दा घरमा प्रवेश गर्दा त के कुरो पत्ता लाग्यो, के कुरो थाहा भयो?
साथीहरू जम्मा भएर बसे।
साथीहरू सबै भेला जम्मा भएर बसिरहेको रहेछन्। घरमा प्रवेश गरेको कारणले साथीहरू जम्मा भएर भेला भएर बस्या हो त? मिनिङ लाग्यो त?
लागेन सर।
लागेन नि। हो, त्यो कारणले गर्दा त्यो चाहिँ नि गर्दा त के कुरो थाहा भयो त भन्दाखेरि साथीहरू जम्मा भएर भेला भएर बस्छ। यहाँनिर पनि कारण होइन, पत्ता लागेको कुरा गरेको। यगि फोनिक्का यहाँ हेर्नुहोस् त, यहाँ हेर्दा त के देखियो? उल्थरी माङ मिथुरो थुरो उनगत खात्थायो। ओ यहाँ हेर्दा त, यसो हेर्दा त के कुरा पत्ता लाग्यो भन्नुहोस् त? उयो उल्थरी माङ भनेको यो तारजाली हो नि, तारजालीको तलतिरबाट प्रवेश गर्यो जस्तो छ।
फलामको जाली।
को? मृग।
मृग।
मृग है। भनेपछि हो कारण जनाउनेवाला हो कि नयाँ कुरा पत्ता लागेको वाला व्याकरण हो रे यो निक्का?
नयाँ कुरा पत्ता लाग्यो।
हो, पत्ता लाग्यो। अक्सर तपाईँहरूले भन्नु त कारण मात्र पढ्या होला है, अक्सर के प्रायः जसो एउटा मात्र पढ्छ, एक नम्बरको मात्र नियम पढ्छ, दुई नम्बरको नियम प्रायःले पढाउँदै पढाउँदैन किताबमा पनि।
हजुर हजुर।
त्यही मात्रै हो सर पढेको, त्यही कारण लाग्ने मात्रै पढाएको हो कि त्योभन्दा बाहेक त कसैले पढाउँदै पढाएन।
हजुर, टक्क चाहिँ नि मिनिङ मिल्यो नि यहाँ होइन? यहाँ हेरेको कारणले यस्तो जस्तो छ त होइन नि त होइन? यहाँ हेर्दा त यस्तो कुरा पत्ता लाग्यो भन्ने हो। यसरी बुझ्दाखेरि हुन्छ। खुरने हो, ए हो त रहेछ नि, खुरत्ता त्यस्तो हुनु, ए त्यस्तै पो रहेछ, तिमीले भने जस्तै खुरने हो, त्यही त रहेछ नि, त्यस्तै त रहेछ। 울타리 망을 튼튼한 것으로 다시 쳐야겠어요। 튼튼하다 भनेको एकदमै बलियो, स्ट्रङ है। 울타리 माङ अर्थात् यो तारजाली छ नि, तारजाली अब 튼튼한 것으로 बलियो वस्तुले फेरि छिदा सल्छियादा फिटिङ गर्नु अथवा जोड्नु पर्ने भयो। 창고에 울타리망이 있는데, उच्चारण इत्는데 होइन, 있는데 좀 갖다 주세요। ल्याएर दिनुहोस् भन्न खोज्यो। गोदाममा त्यहाँ तारजाली छ, यसो ल्याएर दिनुहोस् भन्यो। ने 여기 지주대도 넘어져서 다시 박아야겠어요। 박다 भनेको ठोक्नु हो नि त। हो भनेपछि यहाँ टेको दिने के भन्छ यो टेको दिने पोलहरू पनि लट्ठीहरू पनि लडिरहेको रहेछ।
ठेक्का। लडेर ठासी।
फेरि के गर्नुपर्ने भयो? ठोक्नु पर्ने भयो, गाड्नु पर्ने भयो अरे। क्रम त्यसो भए मान्छेको केबल थाइदो खाच्ची खाज्याओसेयो भन्न खोजेको। त्यसो भए हम्मर र केबल टाई पनि सँगै लिएर आउनुहोस्। यो चाहिँ छिजुदे, एकछिन है, छिजुदे हामीले के गरेको थियौँ? छिजुदे यहाँनिर यो चाहिँ केबल टाई भनेको यो भयो, बान्ने चिज हो यो केबल टाई, यो पनि भयो होइन। यो फलामको यो कस्तो ठाउँमा युज गर्छ प्रायः? यो फलामको चाहिँ त्यो उमा के अरे पाइप साइडमा पनि युज गर्छ, पानीको पाइप साइडमा होइन। अब छिजुदे, छिजुदे भनेको चाहिँ तपाईँको टेको दिने थाङ्नो दिनलाई चाहिँ नि बनाइने विभिन्न किसिमका लट्ठीहरू, सपोर्टहरूलाई चाहिँ छिजुदे भन्छ। यो थाङ्नो दिने भनेर थाहा छ नि है? थाहा छ गाउँघरतिर
थाहा छ सर।
केलाई दिइन्छ प्राय? लहरा जाने चिजलाई,
लहरा जाने लौका हिरम्ला यस्तै।
काँक्रो होइन। अब त्यसो भए भाइ बहिनी हो, 248번 오디오를 한번 잘 들으십시오। है, साउन्ड अलिक सानो भएछ
나뭇가지들.
है।
사장님, 같이.
हात्ती भने कि फाच्छी भन्यो भन्नुहोस् त?
फाच्छी सर।
छि भने नि हो। त्यो कारणले गर्दाखेरि नियम पढ्नको लागि मात्र पढ्ने होइन, एप्लाई गर्नको लागि पनि पढ्ने है, भनेको प्रयोग पनि गर्नु पर्यो। फेरि सुन्नुहोस्।
사장님, 밭이 엉망이에요. 땅도 파이고 나뭇가지들도 다 부러졌어요.
이런.
밤에 고라니가 내려와서 열매와 ip사귀를 따먹은 것 같네요.
여기 보니까 울타리망 밑으로 들어온 것 같아요.
그러네요. 울타리 망을 튼튼한 것으로 다시 쳐야겠어요. 창고에 울타리망이 있는데 좀 갖다 주세요.
네. 여기 지주대도 넘어져서 다시 박아야겠어요.
그럼 망치하고 케이블 타이도 같이 가져오세요.
ल 질문이 있으면 물어보세요. सुन्नुहोस् है, यो नामुतकाजीको चाहिँ उच्चारण दुइटै हुन्छ। हाम्रो किताबले नामुकाजी गरिदियो, मैले नामुतकाजी गरेँ, बोथ करेक्ट हो। मैले चाहिँ अघिसम्म 10 चोटिभन्दा बढी नामुतकाजी नै गरेँ, it's okay. But if you say नामुकाजी it's also okay, दुईटामा एउटा हुन्छ। र किताबले चाहिँ नामुकाजी गर्यो, सरले मिस्टेक गर्यो भने कि दुइटै हुन्छ, दुइटै सम्भव हुन्छ है। ल
सर,
हजुर।
यो क्षयगेसयो भनेको छ नि, यसको रुट भर्ब चाहिँ के हो सर?
छिदा, छिदामा आयो अयो जोडौँ पहिला। छिदामा आयो गऱ्यो भने के हुन्छ?
ए
आ अयो छ यो हुन्छ।
हजुर हजुर हजुर।
यसमा हिजो हामीले आ अ या अनि होइन त
यहाँ गेसयो पढाएको थिएँ नि, त्यही हो।
गर्नुपर्ने भयो, गर्नुपर्ने जस्तो छ त्यस्तो भनेको है।
Okay sir, okay okay.
Okay ल ठिक छ। हो त्यही भएर रुट के हो त्यो बुझ्नतिर लाग्नुपर्छ कि। यस्तो प्रश्न विद्यार्थीको आउँदै आउँदैन, सर यो केबाट आएको भनेर सोधै सोध्दैन विद्यार्थीले। खालि ए को ए र ने भएर त्यस्तो सर्टकट मात्र खोज्नतिर लाग्छ विद्यार्थीहरू। अनि मलाई त्यसरी भन्नै आउँदैन। रुट भर्ब के हो त्यो खोज्नुपर्छ कि। एकदम राम्रो प्रश्न सोध्नुभयो। नबुझेको कुरो सोध्ने नै हो, तर सोद्धा पनि कहाँबाट आएको सर यो, त्यस्तो सोध्नु पर्यो कि। कुन व्याकरण युज भएर यो यस्तो बनेको त्यो सोध्ने हो कि। विद्यार्थीको त्यस्तो प्रश्नै आउँदैन कि प्रायः जसो। ल फात्थे मुसुन मुन्जेगा इस्सयो, के समस्या छ भन्नुहोस् त बारीमा?
땅도 파이고 나뭇가지들도 다 부러졌어요.
ओके, 땅도 파이고 나뭇가지들도 다 부러져 있는 문제가 있어요 भनेर भन्दा है।
다 부러졌어요. 문제가 있어요.
ल तपाईँलाई अतन मुन्जे भने यस्तो यस्तो भएको वाला समस्या छ भन्नलाई केले जोड्ने? नुन व्याकरणले जोड्ने, इन्नन मुन्जेका यसरी जोड्दा नि भयो। अरू हिसाबले प्रश्नको उत्तर दिँदा हुन्छ, यही मात्र शैली छ भनेर भन्न खोजा होइन, अरू शैली पनि हुनसक्छ। अर्को थारिन्दु सिनन छाङ्गोएस मोल खाजेवाया थियो, के ल्याउनु पर्ने छ त्यसलाई भन्नुहोस् त?
울타리 망을 가져야
उल्थारी माङ मात्र होइन, हागो मान्छी हागो,
하고.
케이블
अर्को के हो?
케이블
케이블 타이도 가져와야 해 हो कि होइन?
हो सर।
हो, एउटा मात्र होइन त, उल्थारी केबल थारी के यो आयो हो कि अए हो? अए नै रहेछ। ल प्रायः जसो उवाला के अरे यो प्रायः जसो अङ्ग्रेजी भाषा अथवा बाहिरको भाषातिरबाट आएको आगन्तुक शब्द भन्छ नि, त्यस्तोमा चाहिँ अवाला ए हुन्छ कि, अनि त्यही भएर यो लेखेको मिलेछ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ, हेर्नुपर्छ है। केबल थाई। ल अब त्यसो भए हेर्नुहोस् त, नोने मुरुल थेदा, मुरुल थेदा भनेको पानी हाल्नु, पानी दिनु है। के भन्छ यो खेतमा पानी दिनु, पानी हाल्नु। मोनेगिरी लाता भनेको के हो? रोपाइँ गर्नु। सिधै भन्दाखेरि रोपाइँ गर्नु हो कि मोनेगी भनेको?
धान रोप्नु।
किन धान रोप्नु रोपाइँ हो। ए मोनेगी मान्छेको देशमा यसरी हान्छ रोपाइँ, टिकटकतिर पनि देखायो होला नि होइन, sir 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 यसरी चाहिँ गरेर 10 जनाले गर्ने काम यार एक घन्टामै सकाइदिन्छ। 10 जनाले दिनभरिमा गर्ने काम मेसिनले एकै घन्टामा सकाइदिन्छ। हो, आधुनिकीकरण भने यस्तोमा हुनु पर्यो कि यस्तोमा कृषिमा, कृषि प्रधान देश भन्छ, कृषिमा क्रान्ति ल्याउन खालि चाहिँ नि चाहिने नचाहिने क्रान्ति लिएर आएको शिवजी चामलिङ हो भन्दै हिँडेर।
यो मेसिनलाई चाहिँ के भन्ला सर? यो धान रोप्ने।
हजुर यो मेसिनलाई अब त्यो त हेर्नै पर्छ।
हजुर।
अब
छेउङ्गी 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 भन्छ कि धान रोप्ने मेसिन।
त्यो चाहिँ हेर्नै पर्छ। मोनेगिरे लानन छाङ्गी हो भने इयाङ्गी हो। ओके, मोनेगिरे लान्ते साङ्गानन छुयो छाङ्गी इयाङ्गी भन्यो।
ओके।
याङ्गी भनेको कस्तो हुँदो रहेछ हेर्नु होला। खोज्यो भने सबै पाइन्छ। ल मलाई पनि थाहा थिएन, थाहा पाएँ, सोध्नुभयो, राम्रो गर्नुभयो। जसलाई थाहा छैन उहाँहरूले लेख्नुहोस् यी आङ्गी भन्दो रहेछ। ल है, ल
यो आएको थियो क्या प्रश्न कुनै बेला।
हो, ठिक छ। अब आवश्यक नपर्ने चिज हेर्नुहोस्, हामीलाई पनि थाहा हुन्छ भन्ने हुन्न, खोज्ने हो, खोजेर दिन सके पुग्यो, सिधा कुरा, नो बकवास। ल सक्यो है। अब होस भनेको होज पाइप भइहाल्यो। फात्थे खरुमुल छुँदा भनेको बारीमा मल हाल्नु, मल दिनु। मोजोङ्गल सिन्ता भनेको बिरुवा रोप्नु र खरुम भनेको तपाईँको कुनवाला मल, प्राङ्गारिक मल कि कम्पोस्ट, ए, कम्पोस्ट मल भन्नु, प्राङ्गारिक कम्पोस्ट एउटै हो नि होइन?
प्राङ्गारिक मल हो।
प्राङ्गारिक भनेर कम्पोस्ट भन्ने एउटै होला होइन?
एउटै हो सर।
एउटै हो। नेपालीमा प्राङ्गारिक, अङ्ग्रेजीमा कम्पोस्ट मल भनेर होइन? खरुम।
उसलाई चाहिँ रासायनिक भन्ला सर, फिरियोलाई चाहिँ।
फिरियोलाई चाहिँ रासायनिक खरुमी हातैले होइन, घरैमा बनाएको मलहरू है, यो चाहिँ खरुम भयो। अनि फिरियो भने चाहिँ रासायनिक मल, यो चाहिँ देशी मल, विदेशी मल, गेडा मल, युरिया सबै किसिमको हुन्छ है। कृषि प्रधान देश युरिया मल एउटा दिन सक्दैन सरकारले, पैसा तिरेर किन्छु भन्दा पनि किसानहरूले पाउँदैनन्। त्यो हो कृषि प्रधान देश। ठिक छ। उनीहरू मल हाल कयो, आज के गर्नेछौ? नोने मुरुल थेल्का हेयो, बारी खेतमा यसो पानी हालौँ कि भनेर सोच्दैछु। खोद मुनेगिरल हान्दाको हे सयो, चाँडै नै छिट्टै नै रोपाई धान रोप्ने गर्छ भनेर भन्दैछ, त्यसैले भन्न खोजेको। ए हो र खुरे हो, खुरम खाच्ची आपसी त्यसपछि सँगै गरौँ। होसुरल खाजे ओल्के, म होज पाइप लिएर आउँछु। अब तलको उनुरुन मोल हाल कयो के हुन्छ भन्नुहोस् त एन्सर? हात्थे
खरमूल छुल्कायो
हरुमुल फुल्का हेयो, अर्थात् बारीमा मल दिउँ कि भनेर सोच्दैछु। के हुन्छ? खोद
मोजौँ फुल
मोजोमुल
सिन्दागो।
सिमनन्दागो होइन र, निन्दा गर्ने होइन, सिमनन्दाको हेर्नु।
नुन्दागो। हजुर।
किन यो कुन व्याकरण हो भन्नुहोस् त? सिमनन्दाको अप्रत्यक्ष कथन, अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच पढे होइन? निन्दाको आधा, मङनन्दाको आधा, छन्नन्दाको आधा, फन्नन्दाको आधा पढेको हो, गर्छ अरे भनेर भनेको। खरे हो र खुरम खाची आपसिदा खरुमुल खाजे ओल्के होइन चिलमुन निन्दाको सिमनिन्दाको आधा हो कि होइन भन्नु त? हो नि, अप्रत्यक्ष कथन हो नि, हान्दाको सिमनिन्दाको। ल अब यहाँ के भनेको छ भन्दाखेरि यो न ह र ह थिए मो मोरो सिजाक थिएन अमिना छमिसाका खेला थिएन क्या ह हरुल फारुमाजी आनन्दा भनेको छ। हलाई उच्चारणै नगर्ने भन्न खोजेको। आन हायो हुन्छ कि आनायो हुन्छ?
अनायस।
आनायो हुन्छ। छोटो मिठो यसले यो भन्नु र मैले भन्थेँ नि ह पछि भवेल के रे ह साइलेन्ट। मैले भन्थेँ इफ ह प्लस भवेल के हुन्छ रे? ह साइलेन्ट। आनायो सिल हयो होइन, ह साइलेन्ट भयो, सिरयो। थारासयो हुन्छ, ल चाहिँ नि हट्छ, हको उच्चारण होइन, थारासयो। थाल्दा भनेको के हो थाहा छ? घिसिनु, घिसिएर त्यो के भन्छ खिइन्छ नि, खिनी भनेको त्यो खिया लाग्नेवाला खिनु होइन कि, तपाईँको यो टायरहरू घिसिन्छ नि, खिइन्छ नि, त्यो वाला हो थाल। यी जस्तै जुत्ताको सोल खियो नि, त्यस्तो हो, खिया लागेको वाला खिनु होइन कि तपाईँको धेरै प्रयोग भएर वेयर आउट हुनु के। ल थाल था। अनि त्यसपछि तपाईँको आनल कायो हुन्छ, ह साइलेन्ट हुन्छ, आनल कायो हुन्छ। ल यसमा त त्यस्तो केही समस्या छ र छैन है। अब त्यसो भए हामीले अहुई इमा जाउँ। ख्वासु छेबे ख्वाल्यन अहुई। ख्वासु भनेको फलफुल हो भाइ बहिनी, त्यो जुन ख्वाइलको ख्वा हो भनेर बुझ्नुहोस्। अब ख्वासु भएपछि हेर्नुहोस् त भाइ बहिनी हो, छङ्वन भनेको के हो भन्नुहोस् त, कसलाई थाहा छ छङ्वन? छङ्वन भनेको के हो?
बगैँचा।
बगैँचा होइन।
बगैँचा।
अनि बगैँचा भयो। सुन्नुहोस् न, फिमिल भनेको सेक्रेट गोप्य, अनि हामीले फिमिलको फी, छङ्वनको वन ल्याएर फी वन भनेको के भनेर पढेको?
गोप्य
गोप्य बगैँचा। कहाँ छ भनेको थाङदक्कुङमा छ भनेर पढेको थियो होला होइन, ख्यङबोक्कुङ, थाङदक्कुङ, ख्यङेगुङ त्यो वाला। अनि त्यसपछि भाइ बहिनी यो चाहिँ गोप्य बगैँचा भयो। ख्वासु अनि वन गऱ्यो भने के भयो? ख्वासु वन भने चाहिँ कस्तो बगैँचा?
फलफुलको बगैँचा।
फलफुल बगैँचा।
फलफुलै फलफुल भएको बगैँचालाई चाहिँ ख्वासुवन भनेर भनिन्छ। सुमोगवन भनेको के हो थाहा छ? सुमोगवन भनेको चाहिँ बोटनिकल गार्डन, फुलको बगैँचा है, एबोल्टम भन्छ होइन। फुलै फुलको बगैँचालाई चाहिँ सुमोगवन भन्छ, त्यहीवाला वन हो है। फुलै फुलको बगैँचा, आमै फुलै फुलको बगैँचामा जानुपर्छ केटाकेटी हो। ए नेपालको botanical garden, Godavari botanical garden के हो र भने केही न म्यानेज गरेछ न फुल एउटा गतिलो रोपेको छ। त्योभन्दा बढी त मेरै घरको बगैँचामा राम्रो छ हो, केही छैन है। मान्छेको फुलको बगैँचा यस्तो गरेर स्वर्गको टुक्रै यहीँ हो भनेर ल्याइदिन्छ, त्यस्तरी मेहनत गरेर बनाइदिन्छ है, लडेको छ। ख्वासु वन भनेर चाहिँ फलफुलको बगैँचा। यहीँनिर आएको छ ख्वासु वन। नर्मल बगैँचा लेख्नुहोस्, फलफुलको बगैँचा भनेर लेख्नुहोस्। फुलको बगैँचालाई ख्वासु वन भन्न मिल्दैन। ए फुल फुल भयो त फलफुल। फोङ्जिरल सिउदा भनेको झोलाले ढाक्नु, के अरे भए पनि झोलाले ढाक्नु। अब यो ढाक्नुलाई मैले कसरी बुझाउनु पर्छ थाहा तपाईँहरूलाई? यसरी बुझाउनु। फोङ्जी भनेको त झोला तपाईँहरूलाई थाहा छ, स्रेगी फोङथु फोङ्जी तपाईँहरूले देखिरहनु भएकै छ। अब यहाँ मैले कसरी चाहिँ नि ल्याउने त भनेर भन्दा, कसरी तपाईँहरूलाई चाहिँ यो कुराले बुझाउने भन्दा सिउदा भन्ने शब्द कसरी आएको थाहा छ? पहिला सुदा भन्ने शब्द हेरौँ। सुदा भनेको टोपी लगाउनु हो नि, हो त्यहीबाट आएको यो। हाम्रो सादोङसा फिदोङसा भन्ने शब्द हुन्छ। सादोङसा भनेको प्रेरणार्थक क्रिया भनेर भन्छ, अङ्ग्रेजीमा कजेटिभ भर्ब भन्छ। कजेटिभ भर्ब भनेको CASTIV होला। कजेटिभ भर्ब भनेको प्रेरणार्थक भनेको आफूले गर्ने होइन, गराउनेवाला हो। सुदा भनेको लगाउनु। सुदामा यो सादोङसा बनाउने चाहिँ इ, हि, दी, गी, गी, उ, गु र छु प्रत्यय लगाउनुपर्छ। सुदामा इ लागेर सी सी भयो, अनि उ लाग्यो सिउदा भनेको, सुदा भने लगाउनु, सिउदा भनेको लगाइदिनु हो कि, लगाइदिनु भनेपछि झोलाकोमा टोपी लगाइदिनु भने जस्तो हो। भनेपछि सिउदा चाहिँ तपाईँको लगाइदिनु। अब यो झोला चाहिँ किन लगाइदिन्छ त भनेर भन्दाखेरि मैले पहिला एक दिन दिनभरि अङ्गुरलाई झोला लगाउने काम गरेको थिएँ भाइ बहिनी। मेरो एक्सपिरियन्स हो कि म स्टुडेन्ट भिजामै गए पनि यसो दुःख पनि गर्नुपर्छ, पैसा त छँदैछ, आइहाल्छ, पैसा त आइहाल्छ, घन्टाको यति भन्ने काम गर्नुपर्छ भनेर भिनिल हाउसमा गएर अङ्गुर हो कि यो अङ्गुर पाक्नुभन्दा अगाडि, पाक्नु पनि होइन, यो अङ्गुरको चाहिँ अब दाना दाना लागेपछि चाहिँ यसमा चाहिँ कामै यति थियो गर्ने, खुल्थ्यो यो प्लास्टिक च्याप्प हुन्छ नि त, गऱ्यो खुल्यो, हात त अङ्गुरको झुप्पामा यस्तो लगाइदियो, स्वाइँ गरिदियो, फेरि अर्कोमा गयो। दिनभरि गर्दा त्यो हातमा ठेलै उठ्छ। त्यसरी काम गर्नुपर्छ। अङ्गुरमा झोला लगाइदियो, किराले नखाओस्, किरा फट्याङ्ग्राले नखाओस्, नकुहियोस्, पानीले उ नहोस् भनेर। अङ्गुरमा मात्र होइन, अरू चिजमा पनि लगाइन्छ। मैले चाहिँ एकचोटि यो हो अङ्गुर पाक्नुभन्दा अगाडिको कि बल्ल दाना दाना पस्या थियो, त्यति बेलामा के फलानु शनिबार, ए तिम्रो शनिबार फुर्सद छ भनेर सोध्यो गइरहने दाई भाउजूहरूले, छ भाउजू फुर्सद छ भने ल यहाँ अङ्गुरको फलानु काम गर्ने छ अरे, घन्टाको यति दिन्छ अरे, उति दिन्छ अरे, ल गरौँ भनेर चाहिँ नि लग्यो, ल जाउँ भनेको। तपाईँहरूलाई फोटो पनि देखाइदिन्छु है। काम गर्दाखेरि लुगा छाकपोक भनेको त्यस्तै हुन्छ, पुरै यस्तरी। ल हेर्नुहोस् यहाँ काम गर्दाखेरि यस्तो हुन्छ। ए सेल्फी खिचिएको थियो कि त्यतिखेर, पसिना यस्तै छ, लुगा अब त्यस्तै भइहाल्यो। काम गर्दाखेरि त्यो अङ्गुरको चोप सोप लाग्ने के के यताउति फोहोर हुँदा त्यस्तो यी यसरी काम गरेको छ हो। भनेपछि सुदा लगाउनु हो, सिउदा लगाइदिनु। यहाँबाट मैले तपाईँहरूलाई एउटा अब इपिएसमा खासै त्यस्तो चाहिन्छ भन्ने त छैन, तर अलिकति एउटा एडभान्सको चाहिँ नि थोरै शब्द दियो नि। फागाजी भनेको कसलाई थाहा छ भन्नुहोस् त? What is फागाजी? पढ्नु पनि पर्छ है हामीले
जग।
उगाउने टोकरी, जग, मग।
है। जगमगलाई फागाजी भनेर भनिन्छ है। ऊ यस्तो खासमा कचौरा जस्तो हो कि यो। अब रियलमा चाहिँ यो चाहिँ फ्याक्ट्रीमा बनेको फागाजी भयो। अब नेचुरली प्राकृतिक रूपमा चाहिँ यस्तो फागाजी नै हुन्छ है, नरिवल छरिवल अथवा के के जुनले चाहिँ पानी अथवा के यसो उभाउन यसो गर्न मिल्छ। अब यहाँनिर हाम्रो नेपाली भाषामा मैले यहाँनिर उ लगिदिन्छु है तपाईँहरूलाई, हाम्रो बृहत कोरियन व्याकरणमा सबै छ। जस्तै सिउदा भन्ने शब्द तपाईँहरूलाई सही जहिलेको लागि सम्झियोस् भने ख्वान्योङ फ्योन भन्छ। ख्वान्योङ फ्योन भनेको दुई अथवा दुईभन्दा धेरै शब्दहरू मिलेर बिल्कुलै नयाँ अर्थ दिने नयाँ शब्दको समूहलाई खन्यङ फ्योन भनिन्छ। जस्तै यसलाई चाहिँ अङ्ग्रेजी भाषामा इडियम भन्छ, नेपालीमा टुक्का भने। जस्तै उदाहरणको लागि दुईटा मात्र शब्द भन्छु है म, तिनवटा शब्द भनौँ। बाक्लो दाल खानु, फलानुले बाक्लो दाल खायो भन्यो भने दाल बाक्लो बनाएर खायो भन्ने मिनिङ लाग्छ कि बाउआमासँग त छुटेर बसेछ त्यो अब भन्ने मिनिङ लाग्छ भने त गाउँघरतिर के मिनिङ लाग्छ?
बाबुआमासँग छुटेर भन्छन् नि गाउँघरमा।
हेर्नुहोस् त, बाक्लो भन्ने शब्द र दाल भन्ने शब्द र छुटिनु भन्ने शब्द के फरक छ, केही सम्बन्ध छ त?
हजुर।
छैन नि, छैन। यो यस्तोलाई भनिन्छ इडियम। नेपाली भाषामा पनि इडियम धेरै छ कि टुक्काहरू। तेरो ढाडचिला हो भन्यो भने कन्याइदिउँ भन्न खोजेको कि पिँडाइ खानु मन लाग्यो भने
पिटाइ खान सर।
पिँडाइ खानु, त्यो हो इडियम भनेको, त्यो हो। त्यस्तै कोरियन भाषामा पनि फागाजिरल सिउदा भन्ने एउटा शब्द छ। फागाजिरल सिउदा भने चाहिँ सामान चाहिँ महँगोमा किनेर ठगीमा पर्यो भनेको। जस्तै 10 रुपियाँ पर्ने सामान तपाईँलाई 50 रुपियाँमा बेच्यो भने तपाईँलाई त्यो मान्छेले, त्यो बेच्ने मान्छेले ऊ यस्तो टोपी टाउकोमा लगाइदिएपछि तपाईँ कस्तो देखिनुहुन्छ? मूर्ख देखिनुहुन्छ कि पटमूर्ख देखिनुहुन्छ? उल्लु बनायो मलाई भने जस्तो हो कि। तर यो चाहिँ प्रायः जसो महँगोमा बिक्रीमा पऱ्यो, म त ठगीमा पऱ्यो भन्ने मिनिङ लाग्छ कोरियन भाषामा। फागाजिरेल सिउदा भनेको त्यो जसले बेच्यो नि तपाईँलाई, त्यो मान्छेले तपाईँलाई यी यस्तो यस्तो के भन्छ यसलाई बट्टा लगाइदियो कि टाउकोमा, अब तपाईँ कस्तो देखिनुहुन्छ? मूर्ख देखिनुहुन्छ नि। हो, फागाजिरेल सिउदा भन्ने शब्द छ। ए अब मूर्ख देख्यो कि देखेन?
मुर्गा बन्यो।
पटमूर्ख देखियो, ठगीमा पर्यो भन्न खोजेको कि
मुर्गा बन्यो।
होइन। त्यो चाहिँ मैले सिउदा भन्ने शब्द आयो, फागाजी पनि तपाईँलाई थाहा छ भने दुईटा शब्दलाई कम्बाइन गरेपछि नयाँ अर्थ दिने बन्छ भने किन नदिउँ भन्ने चाहिँ कुरा हो होइन। चाहिएला नचाहिएला आफ्नो ठाउँमा हुन्छ। ल झोला लगाइदिनु, झोलाले ढाक्नु। मैले तपाईँलाई अङ्गुरमा झोला लगाए पनि देखाइदिएँ है फोटो है। हो, त्यस्तो काम पनि गरिएको थियो होइन। तपाईँहरूले त अब हामीले त कहिलेकाहीँ रमाइलोको लागि गर्ने हो कि साँच्ची भन्ने दुःख हुन्छ ल, एक दिनको दुःख सकियो, त्यसपछि त लेखेपल्ट तपाईँहरूले हो दिनदिनै गर्नुपर्ने। आफ्नो इपिएसमा नाम निकाल्नु दुःख छ आफ्नो ठाउँमा छ, त्योभन्दा दुःख कोरियामा गएर काम गर्नु दुःख छ। पसिना कस्तो आउँछ मैले तपाईँलाई मेरै फोटो दिएँ। म त एक दिनको पाहुना थियो कि त्यहाँनिर यसो गरियो, 4-5 घन्टा गरियो, पैसा थाप्यो अनि आइयो, रमाइलो थियो है। त्यो चाहिँ नि मलाई यो ट्रान्सलेट गर्दैखेरि पनि मलाई ए मैले जमानामा यो काम गरेको थिएँ, मेरो फोटो छ यहाँ भनेर मलाई पहिल्यै थाहा थियो है। यस रमाइलो भएको थियो। मास्कल सुदा मास्क लगाउनु, छाङ्गाबल किदा भनेको तपाईँको यो के अरे पन्जा लगाउनु, या इङ्ग्लिस भाषा चाहिँ नि उ गर्न बिर्सेछ, ठिकै छ। सुवा खादा भनेको अङ्ग्रेजीमा हार्भेस्ट गर्नु, बाली भित्राउनु, फसल भनेर भनिन्छ अङ्ग्रेजी हिन्दी भाषामा। सादारी भनेको भर्याङ भइहाल्यो। नौङसा भनेको के? कृषि। याक भनेको औषधि, कृषिको औषधि भनेको कीटनाशक औषधि, के कीटनाशक औषधि छर्कनु पुरिदा। नारदा भनेको ओसार्नु सार्नु, भाइ बहिनी हो। हारदा थाल्लायो, छारदा छाल्लायो, नारदा
날라요.
आयो है। यसरी सम्झिनुपर्छ। हस्, आयो आयोमा। त्यसपछि तपाईँको मोउदा भनेको जम्मा गर्नु, मोइदा भनेको जम्मा हुनु, भेला हुनु, मोउदा भनेको जम्मा गर्नु है। आफै जम्मा हुन्छ मोउदा। हेर्नुहोस् यहाँ, सारामदेरी मोइदा मान्छेहरू भेला भए, तर साराम दुरुल मोउदा मान्छेहरू जम्मा गर्नु, मान्छेहरू जम्मा भए भन्दा चाहिँ मान्छेहरू चाहिँ कर्ता भए, इगा लाग्यो। मान्छेहरू जम्मा गर्नु, के को जम्मा गर्नु? मान्छेहरू जम्मा गर्नु, मान्छेहरू चाहिँ तपाईँको कर्म भयो, त्यही भएर उल्लुल हुन्छ। त्यही भएर मौदा मोइदा फरक छ भाइ बहिनी हो है। साङ्जाए थाम्ता भनेको बाक्सामा राख्नु, भर्नु। थुरगे सित्ता भनेको चाहिँ तपाईँको ट्रकमा लोड गर्नु। थुत्ता थुरयो सित्ता सिरयो है।
सिर।
छाप्छो भनेको घाँस, झारपात। छेग हादा भनेको हटाउनु। अर्को येछोगी भनेको झारपात काट्ने उपकरणलाई येछोगी भन्नु, किन भन्दा येछोगी घाँस काट्ने मेसिन। त्यसो तपाईँको अघि नको त्यो जुन छाप्छो छ नि, त्यही छाप्छो भएको छो चाहिँ नि यहाँनिरको छो हो कि, जुनको अर्थ घाँस हो कि, यसरी बुझ्न सकिन्छ। के त्यस्तो केही छुट्यो? छुट्या छैन है, छ छैन।
छैन।
सर।
अब हेर्नुहोस् यहाँ, ख्वाइल भनेको फलफुल, फोक्सुङ्गा भनेको आरु, कोरियन मेलनलाई चाहिँ छामै भन्छ। हामीले खाने मेलन त सुबाक भइहाल्यो होइन, यो खरबुजा कति ठाउँमा खरबुजा कति ठाउँमा तरबुजा छ, आफ्नो ठाउँमा जे हो त्यही ठिक हो होइन। छामै भनेको चाहिँ ओरिएन्टल मेलन भनेर भनिन्छ अङ्ग्रेजी भाषामा। ओरिएन्टल मेलन, ओरिएन्टल भनेको कोरियादेखि विभिन्न भेगभागसँग भूभागसँग सम्बन्धित चिजलाई चाहिँ ओरिएन्टल भनेर भनिन्छ है। कहिलेकाहीँ हामीले शब्दको अर्थमा नि बुझ्नुपर्छ। ओरिएन्टल भनेको चाहिँ of from characters of Asia, special East Asia, पूर्वी एसियातिरबाट भएको चिज त्योसँग मिल्दोजुल्दो क्यारेक्टरिस्टिक भनेको के अरे विशेषता होइन। हो, एसियामा नि पूर्वी एसियातिरको चिजलाई चाहिँ ओरिएन्टल भन्दो रहेछ कि। त्यो भएपछि ओरिएन्टल मेलन भनेको पूर्वी एसियातिर पाइने मेलन हो, त्यसलाई चाहिँ मैले कोरियन मेलन भनेर ट्रान्सलेट गरेँ। हस् है, कहिलेकाहीँ शब्दको अर्थ बुझ्नुपर्छ कि हामीले है। त्यसपछि फे भनेको नास्पति भयो, फे भनेको पेटलाई पनि भन्छ, फेगा आफुदा भन्यो। फे भनेको तपाईँको डुङ्गा जहाजलाई पनि फे भन्यो। खाम भनेको चाहिँ तपाईँको हलुवा बेत। ख्युल भनेको मैले सुन्तला मौसम भने, रियलमा ख्युल भनेको के हो थाहा छ? हेर्नुहोस्, ख्युल भन्ने शब्दलाई मैले ट्रान्सलेटरमा ट्रान्सलेट गर्ने ख्युल, ख्युल भन्यो भने म्यान्डेरिन अथवा टेन्जेरिन भनेर आयो, ठिक छ। टेन्जेरिन भन्ने शब्द सम्झिनुहोस्। पहिला ओरेन्ज भन्ने म शब्द लेख्छु है त। ओरेन्ज, ओरेन्ज भन्ने शब्द छ नि, यो सुन्तला हो र? नेपालमा यसलाई सुन्तला भन्छ? भन्दैन हो।
मुन्तला।
कतिले मुन्तला भन्छ, कतिले जुनार भन्छ, ठिक छ, आफ्नो ठाउँमा जे भन्छ त्यही, एटलिस्ट सुन्तला भन्दैन। हाम्रो यहाँनिर चाहिँ के कुरो, नेपालमा चाहिँ के कुरो भयो त भन्दा अङ्ग्रेजीमा भन्ने ओरेन्ज चाहिँ हामीले भन्ने सुन्तला होइन कि, र हामीले जेलाई सुन्तला भनिरहेको छ त्यो टेन्जेरिन हो कि। हामीले यसलाई सुन्तला भने होइन त, यसलाई सुन्तला भने होइन हो।
हो सर।
भनेपछि हामीले सुन्तला भनेर खाइरहेको चिज ओरेन्ज होइन कि टेन्जेरिन हो। भनेपछि त्यो टेन्जेरिन भनेको खिउल रहेछ। भनेपछि खिउलको अर्थ मौसम हो कि सुन्तला हो त? सुन्तला हो, सुन्तला हो नि होइन र।
मौसम।
खिउल भनेको टेन्जेरिन हो र हामीले नेपालमा भन्दै गरेको जुन त्यो सुन्तला छ नि त्यो पनि टेन्जेरिन हो। भनेपछि खिउल भनेको खासमा सुन्तला हो कि। ओरेन्जी जो मौसम चाहिँ ओरेन्जी हो कि रियलमा। भनेपछि अङ्ग्रेजीबाट नेपालीमा ल्याउँदा बिगारिदियो कि नेपालीले, बुझ्नुभयो मैले भनेको छ
बुझियो सर।
कि दिमाग ह्याङ भयो? फेरि मैले भने हामीले नेपालमा जुन ओरेन्ज भन्छ नि अङ्ग्रेजी भाषाको ओरेन्ज, त्यो नेपाली अङ्ग्रेजी भाषामा भने ओरेन्ज चाहिँ सुन्तला होइन कि नेपालमा यी मुन्तला भन्छ। नेपालमा सुन्तला भन्ने चिज चाहिँ टेन्जेरिन हो कि खासमा। हामीले जुन सुन्तला भन्दै खाइरहेछौँ नि त्यो चाहिँ टेन्जेरिन हो है। अनि टेन्जेरिन भनेको खिउल हो, भनेपछि खिउल भनेको सुन्तला हो, अनि ओरेन्जी भनेको चाहिँ मौसम हो भनेर बुझ्नुहोस्। अब ठिक छ, तर चेन्ज गर्नु एउटै परिवारको त हो नि, एउटै फ्यामिलीको हुन्। ब्लुबेरी भनेको ब्लुबेरी भइहाल्यो, फोदो भनेको अङ्गुर भइहाल्यो है। फोदोको त मैले तपाईँहरूलाई कथै सुनाइदिएँ कि थिएन? पहिला कोरियामा बस्दाखेरि फोदो भनेपछि त्यो यो फेरि यो राइमिङ निकाल्ने चाहिँ मै हो। फोदो फेक भन्ने चाहिँ नि वाला आउँछ है, यो फोदो है यस्तो मिठो गुलियो जुस हुन्छ, के भन्छ अङ्गुरको होइन, अङ्गुरको जुस हो, फोदोको पाइन्छ। अनि मैले साथीहरूलाई सोध्थेँ, यसो अब रमाइलो गरौँ आज शुक्रबारको दिन यसो जमाउँ भन्दैछ, के छ केटा हो आज फोदो खाने कि कोदो खाने भनेर सोधिन्थ्यो कि होइन। आइ यार भोलि चाँडै निस्किनुपर्छ अफिसमा, रुगानी लागिरहेछ, आज फोदोमै चित्त बुझाउँ भने चाहिँ अब बुझियो आज रक्सीको प्लान अलिकति बने छैन, होइन कोदै सड्काउँ भने चाहिँ अनि त्यसपछि मेक्चु सोझो के हो। यो चाहिँ राइमिङ चाहिँ मैले निकाल्थेँ, केटाहरूले बुझ्थे, आज फोदो खाउँ कि कोदो खाउँ भने चाहिँ बुझ्थे, रमाइलो भएर है। फोदो भनेको कमसेकम अङ्गुर भनेर त तपाईँले सम्झिनुहुन्छ नि त है। सालचाक भनेको हल्का थोरै, इक्ता भनेको कुनै पनि खाना फलफुलहरू पाक्नुलाई इक्ता भन्छ। खोगीका इक्ता मासु पाक्नु होइन, के भनौँ, फोक्सुङ्गाका इक्ता भनेको आरू पाक्नु। फुक्ता भनेको रातो हुनु, आयोमा फुल गयो हुन्छ, के हुन्छ अरे भाइ बहिनी, फुक्ताको आयोमा फुल गयो हुन्छ है, फुल गयो हुन्छ। घनादा भनेको परिवर्तन हुनु, चेन्ज हुनु। सुन छा खुगी नाम्ता भनेको हातको छाप, हातको चाहिँ नि त्यो पन्जा हुन्छ नि, हातको निशाना बस्नु के सोन्जागुक है। सोन भनेको हात हो नि त होइन, सोन्जागुक भन्यो भने हातको छाप, हातको निशाना बस्नु, यी ह्यान्डको प्रिन्ट है, सोन्जागुक। अब त्यो भइसकेपछि नाम्ता भनेको त बाँकी हुनु, ल हेर्नुहोस्, थाम्ता भने भर्नु, ताता भनेको टिप्नु, सिउदा भनेको लगाइदिनु, खासमा सुदाबाट आएको क्या, लगाउनुबाट लगाइदिनु हो होइन, ढाकिदिनु। छेको हाता भनेको हटाउनु। मोल हल्कायो भिनिल हाउसे खास तालगिरिल तादा तालकयो हो कि होइन, तालगिरिल तादा भनेर पढेको।
ताल।
뭘 했어요? के गर्यो? 귤을 상자에 담았어요.
담았어.
뭘 해야 돼요? 예초기로 잡초를 제거해야 돼요.
제가
뭘 하고 있어요? 복숭아의 봉지를 씌우고 있어요.
주세요.
है, मैले फेरि पनि भने 쓰다 लगाउनु, 씌우다 भनेको के हो रे? लगाइदिनु।
लगाइदिनु।
바가지를 씌우다 भनेको मलाई चाहिँ नि ठग्यो भन्नु खोज्यो। 바가지를 씌우다 है, एकदमै रमाइलो। मलाई त यो उखान टुक्काहरू होइन त्यस्तो चिटिक्कको वालाहरू मलाई बुझ्न मन लाग्छ कि। 바가지를 씌우다 यसको मिनिङ भनेको चाहिँ ठगीमा पर्यो भनेर चाहिँ नि भनेको है। ल,
टोकरी लगाइदियो।
टोकरी लगाइदियो। अब फाबो देखियो, के हो फाबो भने?
स्टुपिड।
स्टुपिड, मूर्ख देखियो, इडियट देखियो कि होइन, मूर्ख बनायो त्यसले भने। 20 रुपियाँमा पाउनु पर्ने सामान 100 रुपियाँमा बेचिदियो, मूर्ख बनायो कि बनाएन?
बनाएछ।
बनाएछ।
खागे छुइनी, खागे छुइन भने के हो?
पसलको साउ।
पसलको साहु। खागे छुइनी नारल 바가지 씌웠어요। पसलको साहुजीले मलाई ठग्यो हो, तर शाब्दिक अर्थ चाहिँ पसलको साहुले मलाई टोकरी लगाइदियो टाउकोमा, मूर्ख बनायो भन्नु भने। 바가지를 씌우다। यहाँनिर तपाईँहरूले नेभर डिक्सनरीमै हेऱ्यो भने पनि के आउँछ? ओभर चार्ज गर्नु भनेर, ओभर चार्ज गर्नु भनेर आयो कि ओभर चार्ज, रिप समबडी अफ रे, ठिक छ है। नौलो ठाउँमा गयो भने ठगीमा परिन्छ नि होइन। हामीले नि गोरो छाला देख्यो भने 10 रुपियाँ पर्ने चक्लेट, ओ this is expensive भन्दै 50 रुपियाँ लिइदिन्छौँ नि, यो त खैरे हो, यसले त डलरमा दिन्छ भनेर, त्यही हो 바가지। अब हो त, अब मानवीय उनै हो, के भन्छ भावना, संवेदनशीलता नै हो होइन। अब हेरौँ जी मालगो। ए भाइ बहिनी हो, मैले तपाईँहरूलाई जहिले पनि भन्छु जी मासेयो, मासेयोको मूल रूप के हो? केबाट आएको मासेयो?
मालदा।
मालदाबाट सर।
मालदा।
मालदाबाट आएको। हिजो पनि, हिजो अस्ति भर्खर किपको क्लास सुरु गरेको हामीले, किपको लेभल टेस्टमा कोरियामै गइसक्यो, तपाईँहरूको दाइ दिदीहरूलाई पनि सोधेको जी मासेयोको मूल रूप के हो, कहाँबाट आउँदा सर मासिदाबाट आएको भन्दै थिए 4-5 जना। कहाँको मासिदा पिउनु हो। मासेयो कहाँबाट आएको भन्दा मालदाबाट आएको। कसरी त भन्दा मालदामा कुन ग्रामर युज गरेको भन्नुहोस् त? उसेयो Grammar use
으세요.
सेयो सेयो।
गरेको। उसेयो ग्रामरलाई मैले अझै पनि रिभाइज गर्ने हो भने फाचिम छ भने उसेयो, आन्ताको के हुन्छ? आन्जुसेयो।
앉으세요.
तर खादाको के हुन्छ? खासेयो।
가세요.
तर मालदाको चाहिँ नि मालदा मान्दुल्दा भनौँ न, मान्दुल्दा यल्दाको के हुन्छ?
खासेयो।
मान्दुल्दाको भिएसटी मान्दुल, यल्दाको भिएसटी यल हो।
लक्ष्मी।
अब मालदाको भिएसटी माल, फाछिम छ छ, तर कुनवाला? लवाला फाछिम छ।
लवाला।
फाछिम लवाला भएपछि फाछिम भए सर गर्ने कि नभए सर गर्ने?
नभए।
नभए।
नभए सर भनेको उसे कि सेयो?
주세요.
सेयो गर्ने, सेयो।
세요.
तर सेयोमा त स आयो, मैले भनेको थिएँ ल पछि इफ, यदि ल प्लस के के हो रे भाइ बहिनी? ओ स ब र न आयो भने ल के हुनुपर्छ?
ओसबन।
हट्नुपर्छ, रिमुभ ल भन्नु भने आज के आयो?
अटोमेटिक हटाउनु पर्यो।
सेयो, स आयो, स आयो नि, आयो, ल हट्नुपर्छ कि पर्दैन?
परो सर।
त्यसो भए मालदाको के भयो?
पर्छ।
मासेयो भयो।
मासे।
मान्दिल्दाको मान्दुसेयो,
मन्दुसेयो।
만드세요.
यल्दाको
यसेयो।
यसेयो।
여세요.
यसेयो। अनि धकेल्नुलाई के भन्छ रे?
मिल्दा।
मिल्दा।
밀다.
के भन्छ उसेयो गर्दा?
मिल्दा।
미세요.
मिसेयो।
주세요.
हो, म भनेको किताबबाट मात्र सिक्ने होइन, भए बर्को चाहिँ नि सबबाट सिक्थेँ, ढोकामा मिसियो लेखेको देख्थेँ पुस, अनि मलाई उसै व्याकरण पनि पढेको थियो कोरियामा गएको 2-4 महिना हुँदाखेरि, कहाँबाटको मिदा जस्तो लाग्थ्यो मलाई, मिदा किन मिदामा अनि मिसे मिदा भनेर खोज्छु, मरिगए नेभर डिसिजनले देखाउँदैन। पछि त ल हटेर आएको रहेछ कि मिसे, पछि बुझ्दै गएँ नि, हो खोज्दै हिँड्ने हो क्या म त, खोज्दै हिँड्ने हो मोबाइलमा, खोज्दै हिँड्नुपर्छ अनि पो जानिन्छ त, खालि किताबको मात्र भर परेर त कहाँ हुन्छ त। मिसेयो पुस। थाङ्गिसेयो चाहिँ थाङ्गिदाबाट आएको, थाङ्गिदा भनेको चाहिँ पुल तान्नु, थाङ्गिसेयो कसैलाई थाहा छैन भने लेख्नु, थाङ्गिदा तान्नु, मिल्दा धकेल्नु। तर यो धकेल्नु पुस र पुलमा, पुस लेखेको ठाउँमा नतानिकन चित्तै बुझ्दैन होइन? अनि पुल लेखेको ठाउँमा नधकेलिकन चित्तै बुझ्दैन मलाई त। भनेको जे लेखेको छ त्यसको उल्टो गरिन्छ कि फर्स्ट ट्राईमा। तपाईँहरूको पनि त्यस्तो हुन्छ कि हुन्न? जे लेखेको छ त्यसको उल्टो गरिन्छ।
कभी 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 होता है सर।
हुन्छ सर।
होइन, कभी कभी होइन, मेरो त 90% उल्टो हुन्छ। खोइ त्यो पुस र पुल चाहिँ नि दिमागले राम्रोसँग नभ्याएको कि के हो। अब मालदाको सेयोमा पो मासेयो भयो त। मालदामा गो व्याकरण, हादाको हागो, मक्ताको मक्को, आन्ताको आनको हुन्छ नि। मालदाको के हुन्छ? मालको नै हुन्छ।
मालको।
भनेपछि ल हट्यो त यहाँनिर हटेन नि त। त्यही कारणले गर्दाखेरि जी मालको भनेको यो नगर अनि यो गर भन्ने जस्तो टाइपको हो कि। के भनेको छ? 동사에 붙어 앞절의 행위 대신 यो नगर यसको सट्टामा 뒤절의 행위를 해야 함을 나타내। छल भनेको चाहिँ तपाईँको के हो त भन्दा शब्दावली, शब्द पङ्क्ति भन्नु खोजेको। अगाडिको शब्द पङ्क्तिको कुरा नगर र त्यसको सट्टामा बरु यो चाहिँ गर, पछाडिको वाला चाहिँ गर भन्ने अर्थ लाग्छ। नेपालीमा यस्तो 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 नगर र बरु र यस्तो चाहिँ गर भन्न खोजेको, बरु त्यसको सट्टामा यो चाहिँ गर। सागुवा를 상자에 담지 말고 분류 작업부터 하세요 भनेको छ। स्याउ बाक्सामा नहाल, नभर, बरु के चाहिँ गर, त्यो नगरिकन 분류 작업부터 하세요 भनेको त्यो छुट्याउने, विभाजन गर्ने, सानो सानोलाई एकातिर, ठुल्ठुलोलाई एकातिर, त्यो कामबाट चाहिँ बरु सुरु गर भन्न खोजेको होइन। 오늘은 너무 추우니까 작업을 하지 말고 쉽시다। आज एकदमै जाडो भएकोले गर्दा काम नगरौँ, बरु आराम गरौँ भन्न खोजेको। 더우니까 에어컨을 끄지 말고 켜두세요। जाडो भएको, ए सरी, गर्मी भएकोले गर्दा एसी बन्द नगर, बरु खुल्लै छोड भने। थुदा भनेको के हो? राख्नु, छोड्नु हो नि त, हो, खुल्लै छोड भन्न खोजेको। अब यहाँनिर हेर्नुहोस्, फत्ता फुकाल्नु के हुन्छ? जिमालको गर्दा फच्ची मालको हुन्छ। थुदाको के हुन्छ भन्नुहोस् त?
सुजी मालको।
थुजी मालको।
मालको।
मालको। पुरिदाको के हुन्छ?
पुरिजी मालको।
मालको।
मालको। ओल्ला खादाको के हुन्छ?
ओल्ला खाजी मालको।
खाजी मालको।
ल, मास्क를 벗지 말고 쓰고 하세요 भनेको मास्क नफुकाल्नुहोस्, बरु लगाएरै गर्नुहोस् के काम। 참외를 거기에 डट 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 저쪽으로 옮기세요। के हुन्छ? थुजी मालको। त्यो ओरिएन्टल मेलन, जुन त्यो कोरियन मेलन हो भने कोरियन मेलनलाई त्यहाँ नराख र बरु के चाहिँ गर, उतातिर सार। आजिक भिरोरुल डट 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 खिदारी सेयो के हुन्छ?
पुरिजी मालको सर।
पुरिजी मालको।
अझै प्राङ्गारिक मल होइन, रासायनिक मल होइन, रासायनिक मल नछर्कनु र पर्खेर बस्नुहोस्। सादारी ए डट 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 आरे एस तासेयो के हुन्छ?
मालको।
ओल्ला गाजी मालको है भन्न खोजेको उसमा भर्याङमा नचढ र तलैबाट के गर्नुहोस्, टिप्नुहोस् भनेर। भाइ बहिनी सादारीलाई म एउटा राम्रो हिसाबले भनिदिन्छु है। हारी भनेको के हो भन्नुहोस् त? खुट्टा हो कि होइन?
खुट्टा हो सर।
अनि यसको चारवटा खुट्टा छ कि छैन? इल इ सामसा सादारी सर चार खुट्टे, सर्टकट चार खुट्टे।
सर्टकट।
अब सर यहाँ त दुई खुट्टे होला भने माथिको नि गनिदिनुहोस् न, 1 2 3 4 है। ल अब चित्त त बुझाउनै पर्यो होइन। अहिले जसरी हुन्छ के गर्नु पर्यो, जसो जसो के बाजे उसो उसो स्वाहा भन्छ नि। ल ठिक छ। थाप्चोरुल पबुल कायो भनेर सोधेको छ। भन्न खोजेको झारपातहरू टिपौँ उखेलौँ भन्दा ने उखेल खरन्दे तर पुरीगा खिपुनिका सोनुरो पोप्ची मालको, पोप्ची मालको गुड होमिरो सायङ होमिरुल सायङ आसेयो। पुरी भनेको के हो? जरा।
जरा।
जरा गहिरो भएकोले हातले नउखेल्नुहोस् र केले उखेल्नुहोस्, के प्रयोग गर्नुहोस्? कुटो प्रयोग गर्नुहोस्। किन? जरैदेखि उखेलेन भने के हुन्छ? फेरि यो त कृषि गरेको करेसा बारीतिर भयो भने यसो काम गरेकोलाई थाहा हुन्छ।
फेरि उम्रिन्छ सर।
केही गरे छैन, घरमा चाहिँ नि एकदम लाडलासा टाइपले हुर्किनु भएको छ भने खबरदार है, कोरिया गएर दुरु दुरु रुनु पर्ला।
मलाई जिन्दगीले कहाँ
अहिलेदेखिबाट केही न केही दुःख चाहिँ गर्नुहोस् है। साँच्ची भनेको ढाँटेको होइन, इपिएस not a joke. गाह्रो हुन्छ तर पैसा पनि त्यस्तै हुन्छ, दुइटै हुन्छ होइन। तर एकदम हुन्छ नि पुलपुलिएर बसेको त्यो छ भने त्यही हिसाबले विचार गर्नुहोस्, दुःख चाहिँ गर्नुपर्छ।
किन चाहिँ नि जरैदेखि आएन भने के हुन्छ भनेर सोद्धा थाहा हुनु पर्यो। गरेको छ भने थाहा हुन्छ, गरेको छैन भने थाहा हुन्छ। 상자를 옮길까요? सारौँ, यो बाक्सा सारौँ भन्दा भन्दा ने सार। 그런데 무거우니까 손으로 के हुन्छ? 옮기지 말고 के हुन्छ अरे भाइ बहिनी? 옮기지 말고 수레로 옮기세요. यो गाडा मार्फत उ गर्नुहोस्। त्यो यसले त झारे त पछाडि झार्दैछ, यसलाई त कारवाही हुन्छ, गाली खाइन्छ नि यस्तो झार्दै हिँड्यो भने त। के हो यो दुइटा किन हालेको यहाँ एचआरडीले? ल ठिक छ, खैर यहाँ एउटा उडिरहेछ हावामा यहाँ माथि। ल अब हेरौँ, यहाँ सागहरू थतालकायो के भन्छ यो स्याउ अझै झारौँ थ भनेको अझै बेसी होइन। अनि हो सागहरू डर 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 फुल्लियो हेस साङ्जाए थामुसेयो तादा ताजी मालको होइन, नझार र के चाहिँ गर त्यसलाई चाहिँ विभाजन गरेर साङ्जाए थामुसेयो भनेको छ।
하지 말고.
यहाँ मलाई एउटा के भनेर भन्नु है, टोमाथो फुल्लियो गी हो कि के हो? यो थियो के अब हामी त इपिएसमा काम गरेको होइन होइन, इपिएसमा काम गर्ने दाईहरूसँग पनि हाम्रो राम्रो सम्बन्ध हुन्थ्यो दसैँ तिहार होइन, अनि केही रमाइलो भयो भने उनीहरूकोमा जाने, इभन तिहारमा देउसीसम्म त्यहाँ इपिएसको दाईको के भन्छ भिनिल हाउसमा पनि देउसी भैलो पनि माग्न जान्थ्यो, हामी रमाइलो गर्थ्यौँ। अनि दाइले त्यो दाइले देखाएको थियो, ए केटा हो तिमीहरूलाई के हो यो थाहा छ भन्थ्यो। थाहा छैन दाइ भने, यो मुला गोलबेडा चाहिँ नि छुट्याउने हो भने ठुल्ठुलोलाई को एउटा भाउ आउँछ, सानसानोको एउटा भाउ आउँछ नि होइन, के गर्ने त दाइ यहाँबाट गुडाउने होइन, ठुलो छ के भन्छ सानो छ यहीँनिर झरिहाल्छ, अनि गुड्दै गएर जहाँनिर त्यो प्वाल त्यसको साइज मिल्छ नि त्यहाँ झर्छ, अनि कुत्रुक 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 झर्छ। गोलबेडा छुट्यो कि छुटेन भन्नुहोस् त? छुट्यो नि।
छुट्यो सर।
कस्तो रमाइलो, केही छैन, बिजुली पनि चाहिएन कि, गुडाउने हो क्या हातले हुर्र पठाइदिने होइन, छिर्नी छिर्छ यता कुत्रुको निस्किहाल्छ, नछिर्ने ऊ त्यहाँ गएर ऊ त्यहाँ छिर्छ। ठुलो चाहिँ यता भयो कि, ठुलो चाहिँ यतातिर होइन, सानोबाट गर्नु पऱ्यो नि त होइन, प्वाल सानोमा त ठुलो त छिर्दैन, यस्तो वाला फुल्यो गर्ने। यो चाहिँ टोमेटोको गरिदियो, यो देखाएको थिएँ कसरी निकालौँ भने टोमेटो फुल्यो कि भन्दै ट्याक्क आइहाल्यो। त यस्तो मेसिनहरू खै हाम्रो देशले बनाउन सकेको छ कहाँ? हातले फुल्यो गरेर साध्य हुँदैन कि, कहाँ साध्य हुन्छ र। ल 복숭아 나무에 농약을 칠까요? भन्न खोजेको आरुको बोटमा त्यो रासायनिक मल हालौँ भन्नुभन्दा आनियो 지금 농약을 치지 말고 के गर्नु, 봉지부터 씌우세요. पहिला झोला लगाइदिनुहोस् अनि त्यसपछि चाहिँ नि गरौँला भन्न खोजेको होइन। विषादी छर्किँदा त सकेसम्म खाने फललाई त बचाउनु पर्ने भन्ने हो नि त। हाम्रो नेपाल जस्तो हो र भोलि टिप्नु छ आज सुई हालेर यत्रो बनाइदिने, मार्छ कोरियामा त्यस्तो गरेको थाहा भयो भने त के भन्छ खेती गर्ने कम्पनी बन्द गरिदिन्छ त्यस्तो गर्न थाल्यो त। नेपालमा पो जे गरे पनि हुन्छ भन्दै सुई हाल्दा के गर्दा होइन, यत्रो देखाइदिएछ, खाँदा नि के भन्छ किन्दाखेरि पनि ऊ आउने होइन।
पुरिजी मालगो हुन्छ कि सर छिजी नै हुन्छ सर?
छिदा, छिदामा उल्कायो भन्दा छिल्कायो भयो नि त, छिदा छिदाबाट छिल्कायो भयो नि त, भनेपछि छिदा हो नि त होइन, छिजी मालको हो नि त, छिल्कायो भएको। किनभने नोङ्यागल छिदा हामीले यहाँ पढाएको थियो होला। अच्छा
हजुर,
यहाँ पुरिदा थियो, छिदा पनि हुन्छ, नोङ्यागल छिदा पनि हुन्छ है।
यो छिदा र पुरिदामा अलिक
लौरो उस्तै नै हो, पुरिदा छिदा, नोङ्यागल छिदा, नोङ्यागल पुरिदा, नोङ्यागल छिदा स्प्रे गर्नु नै हो कि है, फिस्तान मालमै राख्नु मिल्छ है।
उहिले नोङ्यागुल छिदा र पुरिदामा डिबेट भएको थियो जस्तो लागेको थियो पुरानो किताबमा सर।
दुइटै मिल्छ, छिदा पनि मिल्छ पुरिदा नै मिल्छ।
दुइटै मिल्छ।
डिबेटमा त कस्तो हो, एउटा मात्र मिल्छ भन्ने कुरा हो।
मुरुल मुरुल छिदा पनि हुन्छ सर, अनि
मुरुल छिदा, मुरुल छिदा चाहिँ अलि नमिल्ला कि,
मुरुल छुदा चाहिँ होला होइन सर? बरु
मुरुल छुदा र मुरुल थेदा चाहिँ बरु भन्न मिल्यो कि, छुदा पनि भन्थ्यो होइन, पहिला छुदा थियो है, मुरुल छुदा मुरुल थेदा है, पानी हाल्नु पानी दिनु।
हजुर सर।
ल चिलमुन, कसैलाई केही समस्या छ?
यो जी मालगो र जी आन्कोमा चाहिँ के अलिकति सम्झिने तरिका छ?
जी आन्था यस्तो हो, जी आन्था भनेको नगर्नु हो होइन, नगर्नु हो नि त, जी आन्था हाजी आन्था नगर्नु। माल्दा चाहिँ अलिकति अरूलाई रोक्ने हो कि, नगर्नु र नगर भनेर अराउनु कि, त्यति फरक हो कि है त।
जी आन्थामा चाहिँ सेयो उसेयोहरू लाग्दैन है सर? के छ?
हाजी हानुसेयो अलि लागेन, अलि लागेन, मासेयो नै छँदैछ नि त होइन, त्यही भएर।
हजुर।
तर उवाला चाहिँ लाग्छ है फेरि, उसीमा आ अ यो लगायो भने उसेयो हुन्छ नि, थाहा छ? पढाएको थिएँ नि मैले, हो त्यो वालामा चाहिँ लाग्छ।
हजुर सर। हजुर।
जस्तै उरी आबजिनन्, उरी आबजी केसनन्, कुनै एउटा काम भनौँ न, थाम्बे भनौँ न, थाम्बे रिल फिउजी आनायो हो नि त होइन, त्यसलाई उसिदा गर्दा आनुसिदा हो नि होइन, त्यसलाई आयो गर्दा आनुसयो भनेको नखानुहोस् भने कि खाइसिन्न भन्न खोज्या हो।
खाइसिन्न।
त्यो हिसाबमा चाहिँ तपाईँको
उच्च भाषामा होइन त सर यो?
उच्च भाषामा चाहिँ मिल्यो के फेरि, बुझ्छ?
हजुर सर।
जस्तै उदाहरणको लागि भनौँ है, यस्तैमा ऊ थियो कि त्यो थियो यार, ठिक छ, त्यो याद आयो भने म तपाईँहरूलाई अर्को दिनमा भनौँला होइन। हो यो चाहिँ भन्न पाइयो कि फेरि, तर यो गर्नुहोस् भन्नेवालामा चाहिँ अलिकति कस्तो कस्तो हुन्छ, आनुसहरू चाहिँ अलिक थोरै हुन्छ। ल यो थेवा यीबाट हामीले अर्को दिनमा सुरु गरौँ न है त।
हुन्छ सर।
ओके हजुर।
सर, त्यो मोनेगिरुल हादा भनेर हामीले त्यो फेरुल चिम्ता भन्न नि मिल्छ?
झरुल सिम्ता,
हजुर।
झरुल सिम्ता मिल्छ, झरुल सिम्ता पनि तपाईँको मजाले प्रयोग गरिन्छ। झरुल सिम्ता एकचोटि हेर्छु है, झरुल सिम्ता मिल्छ मिल्छ मिल्छ, झरुल सिम्ता पनि भन्न पाइयो, प्लान्ट राइस होइन।
ओके सर।
दादा भाइ बहिनी आजलाई शुभरात्रि भन्न चाहन्छु है त।
ए 안녕히 계세요 선생님।
ए 알겠어요.
네, 잘 주무세요.
네, 잘 주무세요.